राजनीति हुने कुरा होइन, राजनीति गर्ने कुरा हो। युगले त्यही मागिरहेको छ, समयले त्यही मागिरहेको छ। त्यही समयको मागलाई मैले सम्बोधन गर्नका खातिर यो राजनीतिक अठोट र निर्णय लिन पुगेको हुँ। आज नेपथ्य ब्यान्ड युकेको वेम्बलीमा गएर प्रस्तुत गर्दा 10,000 12,000 नेपाली युवाहरू जुरुक्क नेपाली झन्डा बोकेर हुटिङ गर्नुहुन्छ, ताली बजाउनुहुन्छ। तर हाम्रा नेपाली नेताहरू, गण्डकी प्रदेशको कुनै नेता वा केन्द्रीय नेता युकेमा जाँदाखेरि वा अमेरिकामा जाँदाखेरि कालो झन्डा देखाएर विरोध गर्नुपर्ने बाध्यता आएको छ। दिनभरिको हाम्रो प्रधानमन्त्रीको सेड्युल हामीले मागौँ त उहाँ बिहान उठेबाट बेलुका नसुत्ने बेलासम्म के गर्नुहुन्छ? उद्घाटन, सभा समारोहमा सम्बोधन अनि कार्यकर्ताहरूको भेटघाट।
हाम्रा केन्द्रीय संयोजक द्वय रविन्द्र मिश्रज्यू र उज्जवल थापालाई अगाडि आएर यस गण्डकी प्रदेशको यस धरतीको माटोको टीका लगाएर संयोजक घोषणा गरिदिनु हुन र यस गण्डकी प्रदेशका संयोजक औपचारिक रूपमा संयोजक हुन गइरहनुभएका श्री महेश भण्डारीजीलाई अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी आफ्नो मन्तव्य राख्नको लागि पछि त आइहाल्छौँ, तर उहाँले परिचय दिइसक्नुभयो। महेश भण्डारीजीलाई विवेकशील साझा पार्टीको गण्डकी प्रदेशको संयोजक घोषणा गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ र त्यसको लागि यहाँहरू सबैले दिलदेखि ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद। हामी जहाँ जान्छौँ यसरी संयोजक घोषणा हुँदाखेरि अरू धेरै कार्यक्रमहरूमा अन्य शैलीबाट गरिन्छ, तर हामी चाहिँ त्यही क्षेत्रको माटोको टीका लगाएर उहाँभित्र त्यो माटोप्रतिको भक्तिभावलाई दृढ बनाउनको लागि माटोको टीका लगाएर हामीले संयोजक घोषणा गर्ने गरेका छौँ र त्यही शैली हामी यहाँ पनि अवलम्बन गर्दैछौँ।
धन्यवाद। काठमाडौँदेखि, लमजुङदेखि, नवलपुरदेखि र मैले देखिरहेको छु मनाङ र मुस्ताङदेखि, बागलुङदेखि, स्याङ्जादेखि, गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण विवेकशील मनहरूलाई आठ तालको सहर पोखराको तर्फबाट हार्दिक अभिवादन छ। कार्यक्रमको सुरुवातमै अत्यन्त हार्दिकताका साथ, भावुकताका साथ मित्र निर्देशजीले धेरै कुरा प्रस्तुत गरिसक्नुभयो। थोरै उद्वेलित पनि भएँ, थोरै भावुक पनि भएँ। दर्शक दीर्घाको अगाडिको रोमा बसेर उहाँलाई सुनिरहँदाखेरि एक किसिमको मिश्रित भावले म गुज्रिरहेँ र स्टेजमा आइसकेपछि सुरुको केही सेकेन्ड स्वभावतः सबै स्पिकरलाई हुने एउटा स्टेज सकबाट म गुज्रिरहेको छु। हिजो पनि प्रशिक्षण कार्यक्रममा मैले सम्झेको थिएँ श्रद्धेय कवि गोपाल प्रसाद रिमालका केही हरफहरूलाई। अत्यन्त महत्त्वपूर्ण उपस्थितिमा भव्य र सभ्य रूपमा झन्डै 100को हाराहारीमा गण्डकी प्रदेशका उत्प्रेरकहरूलाई प्रशिक्षण दिने हिजोको कार्यक्रम सुसम्पन्न भएर आजको यो घोषणा सभाको पोखरा उद्योग वाणिज्य सङ्घको प्रेक्षालयमा यहाँहरूको अगाडि यहाँनिर उपस्थित हुन पाउँदा मैले हिजो सम्झेको गोपाल प्रसाद रिमालका हरफहरूलाई आज अझ बेसी मात्रामा सम्झिरहेको छु। एक जुगमा एक दिन एक फेर आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। हामीलाई उलट पुलट चाहिएको होइन, हामीलाई हेरफेर चाहिएको होइन, हामीलाई त्यस्तो खालको ठुलो परिघटनाको क्रान्ति पनि चाहिएको होइन, तर केही हेरफेरहरू हामीलाई आवश्यक छ।
हाम्रो शैलीमा, हाम्रो संस्कारमा, हाम्रो सोचाइमा, हाम्रो विचारमा, हाम्रो चिन्तनमा। त्यही हेरफेरको लागि केन्द्रीय संयोजक रविन्द्र मिश्रजीले बडो प्रेमका साथ भनिरहनु भएको रूपान्तरणको लागि हामीहरू यहाँनिर उपस्थित भइरहेका छौँ र विवेकशील साझाको गण्डकी प्रदेशको संयोजकको रूपमा आज यसरी सार्वजनिक हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अक्सर थुप्रै मित्रहरूलाई मैले देखिरहेको छु, सञ्चार क्षेत्रमा लागिरहनु भएको, मसँगै लागिरहनु भएको मित्रहरू पनि यहाँनिर हुनुहुन्छ। यहाँहरूको अगाडि म थुप्रै कार्यक्रमहरूमा, स्टेजहरूमा, प्रेक्षालयहरूमा यसरी नै विभिन्न अभियानहरूमा अभियन्ताको रूपमा, आयोजकको रूपमा उपस्थित भइ नै रहेको थिएँ। तर आजको भूमिका चाहिँ सविशेष छ र आज मलाई लाग्ने खुसी चाहिँ फरक खालको छ। यसको महत्त्व र घनत्व भिन्न छ, यसको गहिराई, यसको तीव्रता अत्यन्त फरक खालको मलाई महसुस भइरहेको छ। सांस्कृतिक कार्यक्रमको अभियन्ता आयोजक, साङ्गीतिक कार्यक्रमको अभियन्ता र आयोजक, साहित्यिक अभियानहरूको आयोजक र अभियन्ताको रूपमा यहाँहरूले मलाई वर्षौंदेखि स्वीकारिरहनु भएको छ। अब देश बदल्नको निम्ति, समाज बदल्नको निम्ति केही नगरी नहुने एउटा वचनबद्धता, एउटा दृढता, एउटा परिकल्पना, एउटा भिजनका साथ म यहाँनिर यहाँहरूको अगाडि पहिलो पटक यसरी राजनीतिक रूपमा प्रस्तुत भइरहेको छु। यो अत्यन्त जिम्मेवारीका साथ मेरो मनमा उत्पन्न भएको खुसीलाई मेरा शब्दहरूमा यहाँनिर व्यक्त गर्न पाउँछु वा पाउँदिनँ, मेरा शब्दहरू आफैमा सशक्त बन्छन् वा बन्दैनन्, म दुविधामा छु। पोखरालाई विभिन्न अर्थबाट, गण्डकी प्रदेशलाई विभिन्न कोणहरूबाट हामीले चिनारी दिइरहेका छौँ। यतिखेर यहाँनिर अत्यन्त महत्त्वपूर्ण एउटा राजनीतिक ऐतिहासिक कार्यको शुभारम्भमा, यो महोत्सवमा, यो उत्सवमा, यो अनुष्ठानमा हामी जम्मा भइरहेका छौँ भने केही मिटर तल क्रिकेटले पोखरालाई चिनाइरहेको छ, गण्डकी प्रदेशलाई चिनाइरहेको छ। क्रिकेट खेल सँगसँगै विकेटको पिक्चरको पछाडि आउने माछा पुच्छ्रेले गण्डकी प्रदेशलाई चिनाउँछ। ती तस्बिरहरू यतिखेर अहिले फेसबुकमा, विभिन्न सञ्चार माध्यममा र अनलाइनहरूमा सर्वप्रिय भइरहेका छन्, निकै लोकप्रिय भइरहेका छन्। पोखरालाई प्रकृतिले प्रशस्त मात्रामा चिनायो। यहाँका ताल, यहाँको हिमाल, यहाँको वन जङ्गल, यहाँको वनस्पति, यहाँको कृषिजन्य उत्पादनले गण्डकी प्रदेशलाई पहिलेदेखि चिनाइरहेको हो। हामीले अब यहाँ मित्रहरू अगाडि हुनुहुन्छ, विभिन्न जिल्लाबाट आइरहनु भएको छ। उहाँहरूको अनुहार सँगसँगै मैले लमजुङका मित्रहरूलाई देख्दा राष्ट्रकवि माधव घिमिरेलाई सम्झन्छु। यहाँनिर मनाङ र मुस्ताङका मित्रलाई पनि मैले देखेको छु। प्रिय कवि भूपी शेरचनलाई सम्झन्छु। पोखराकै मित्रहरूलाई देखिरहँदाखेरि मैले लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेललाई सम्झन्छु, लोककवि अली मियालाई सम्झन्छु, जनकवि केशरी धर्मराज थापालाई सम्झन्छु। मैले नवलपुरका साथीहरूलाई देख्दाखेरि गोविन्द विनोदीलाई सप्रेम ससम्मान सम्झन्छु। मैले बागलुङका साथीहरूलाई देख्दाखेरि करण केसी यतिखेर मैदानमा क्रिकेट मार्फत गण्डकी प्रदेशको पहिचानलाई क्रिकेट मार्फत देखाइरहनु भएको छ, म उहाँलाई सम्झन्छु। यति धेरै सम्झना लायक चिजहरू पोखरामा हामीले जन्माइसकेका छौँ, गण्डकी प्रदेशले पाइसकेको छ विभिन्न जिल्लाहरूबाट, विभिन्न भेगहरूबाट, विभिन्न बस्तीहरूबाट। यति धेरै विविधता छ, यति धेरै विराटता छ, यति धेरै विभिन्नता छ, तर पोखरालाई चिनाउनको निम्ति, गण्डकी प्रदेशलाई चिनाउनको निम्ति हाम्रो राजनीतिक नेतृत्व सफल भयो त? आदिकवि भानुभक्त आचार्य जन्मेको यो गण्डकी प्रदेशमा आदि राजनीतिज्ञ किन जन्मन सकेन? कवि शिरोमणि लेखनाथ पौडेल जन्मेको यो गण्डकी प्रदेशमा कवि राजनीतिक मणि किन जन्मन सकेन? आज नेपथ्य ब्यान्ड युकेको उइम्लीमा गएर प्रस्तुत गर्दा 10,000 12,000 नेपाली युवाहरू जुरुक्क नेपाली झन्डा बोकेर हुटिङ गर्नुहुन्छ, ताली बजाउनुहुन्छ। तर हाम्रा नेपाली नेताहरू, गण्डकी प्रदेशको कुनै नेता वा केन्द्रीय नेता युकेमा जाँदाखेरि वा अमेरिकामा जाँदाखेरि कालो झन्डा देखाएर विरोध गर्नुपर्ने बाध्यता आएको छ। पोखरालाई, पश्चिमाञ्चल क्षेत्रलाई र गण्डकी प्रदेशलाई राजनीतिक रूपमा एउटा राजनीतिक पहिचान पनि छ, राजनीतिक असल नेतृत्व पनि छ, कुशल नेतृत्व पनि छ भनेर चिनाउनु पर्ने एउटा बाध्यता, एउटा हाम्रो कर्तव्य यहाँनिर प्रस्तुत भइरहेको यो माहौलमा विवेकशील साझा पार्टीको यो आँगनीमा, यो मञ्चमा मातृभूमिको टीका लगाएर गण्डकी प्रदेशको एउटा पार्टीको जिम्मेवार अगुवाको रूपमा यहाँहरूको अगाडि यसरी प्रस्तुत हुँदा र यहाँहरूको आशीर्वाद पाएर अगाडि बढ्ने कर्ममा लागिरहँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ र गण्डकी प्रदेशलाई विभिन्न आयामबाट जसरी चिनाउने कामहरू भइरहेको छ, अत्यन्त उत्साहप्रद तरिकाले विभिन्न चिनारीहरूबाट हामीले गण्डकी प्रदेशलाई चिनिरहेका छौँ र विश्व सामु हाम्रो आफ्नै किसिमको पहिचान रहेको छ भने अबका दिनहरूमा यहाँको कुशल र असल सक्षम राजनीतिक नेतृत्व मार्फत पनि गण्डकी प्रदेशको पहिचान कायम हुनेछ भन्ने कुरामा म विश्वस्त छु र त्यही कर्ममा म चाहिँ लागि पर्नेछु। विभिन्न किसिमका घटनाहरूले, विभिन्न किसिमका परिघटनाहरूले हामीहरू उत्साहित हुनुभन्दा पनि बढी दुखी हुँदै गइरहेका छौँ। गण्डकी प्रदेशलाई थुप्रै राजनीतिक नेताहरूले आफ्नो नेतृत्वमा पुग्ने, आफ्नो राजनीतिक उद्देश्य प्राप्त गर्नको निम्ति चुनावी क्षेत्रको रूपमा प्रयोग गर्नुभयो। एक किसिमले नमिठो शब्दमा भन्दाखेरि प्रयोग गर्नुभएकै हो, दोहन त्यति नमिठो शब्दमा म जान्न, उहाँले प्रयोग गर्नुभएकै हो। वैकल्पिक शक्तिको प्रणेतादेखि लिएर विभिन्न किसिमको प्रजातान्त्रिक आन्दोलनमा लागेर थुप्रै किसिमको पहिचान कायम गर्नुहोला, देशको विकास गर्नुहोला, गण्डकी प्रदेशको विकास गर्नुहोला, विभिन्न पार्टीको मुख्य अभियानको रूपमा, अभियन्ताको रूपमा, नेताको रूपमा अगाडि बढ्नुहोला भनेर गण्डकी प्रदेशका जनताले, गण्डकी प्रदेशका सम्पूर्ण तपाईँ हामीले पटक पटक उहाँहरूलाई भोट दिएर जितायौँ, अगाडि बढायौँ। तर ती नेतृत्वहरूले कस्तो काम गरिरहेका छन् र उनीहरूप्रति तपाईँ हाम्रो आशा, भरोसा र विश्वास कुन डिग्रीमा तलमाथि भइरहेको छ यहाँहरूलाई पक्कै पनि थाहा नै छ। डाक्टर बाबुराम भट्टराईदेखि शेखर शशाङ्क कोइराला हुँदै, रामचन्द्र पौडेल हुँदै र पहिलाको कुरा सम्झँदा तारानाथ राणाबहादुरदेखि लिएर थुप्रै नेताहरूलाई गण्डकी प्रदेशले अगाडि बढाएको होइन, नबढाएको होइन, अगाडि बढाएको हो। तर गण्डकी प्रदेशलाई अगाडि बढाउनको निम्ति यहाँको विकासको लागि, सर्वाङ्गीण उन्नतिको लागि उहाँहरूले खेलेको भूमिका जगजाहेर छ। इभन इतिहासका पानाहरू पल्टाउने हो भने जङ्गबहादुर राणाले श्रीतीन महाराजको पदवी कास्की र लमजुङको जिम्मेवारी लिएर कास्की र लमजुङको श्रीतीन भएर उहाँले आफ्नो राजनीतिक यात्रा शुभारम्भ गर्नुभएको हो। जङ्गबहादुर राणादेखि तारानाथ राणाभाट हुँदै रामचन्द्र पौडेलसम्म र शशाङ्क कोइरालासम्मका अनुहारहरू, नामहरू यहाँनिर मैले भनिरहँदाखेरि पनि मलाई अप्ठ्यारो लागिरहेको छ, यहाँहरूलाई पनि कस्तो कस्तो लागिरह्यो होला। नाम लिँदाखेरि प्रेम जागोस्, नाम लिँदाखेरि सम्मान भाव पैदा होस्, नाम लिँदाखेरि शिर उच्च होस्, छातीले एउटा नेपाली मातृभूमि नेपाल आमालाई सम्झियोस् र यो क्षेत्रलाई अगाडि बढाउनुको निम्ति यो मान्छे लायक छ, यो मान्छे नायक छ भन्ने किसिमको भाव पैदा होस्, त्यस्तो हामीलाई कहिल्यै पनि भएन। अबको राजनीतिक यात्रा त्यस्तो हुनु हुँदैन। बिहान चिया पिउँदै गर्दा लमजुङका साथीहरूसँग कुरा भएको थियो, उहाँहरूले केही कुराहरू सेयर गर्नुभएको थियो, उहाँहरूलाई पनि मैले भनेको थिएँ, यहाँहरूलाई पुनरुक्ति लाग्ला, म यहाँनिर सबैको सामु यहाँनिर अभिव्यक्त गर्न चाहन्छु। यतिखेर विभिन्न मिडिया मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। हामीले राजनीति भएन मात्रै भन्यौँ, राजनीति हुने कुरा होइन, राजनीति गर्ने कुरा हो। यहाँ पनि राजनीति भएन, उहाँ पनि राजनीति भएन भन्यौँ मात्र, तर राजनीति गर्यौँ कि गरेनौँ? हामीले परिवर्तनको कुरा गर्यौँ, तर आफू हामी आफै परिवर्तन भयौँ कि भएनौँ? यो अत्यन्त शोचनीय कुरा छ। तसर्थ आफू परिवर्तन भएर देशलाई परिवर्तनको लागि राजनीति भइरहेको राजनीतिमा समाहित हुनु वा त्यही प्रवाहमा बग्नुभन्दा पनि राजनीति गर्नुपर्ने समाजको नयाँ टटकारो आवश्यकता हो। युगले त्यही मागिरहेको छ, समयले त्यही मागिरहेको छ। त्यही समयको मागलाई मैले सम्बोधन गर्नका खातिर यो राजनीतिक अठोट र निर्णय लिन पुगेको हुँ। हामीले विद्यालयमा पनि राजनीति भयो भन्छौँ, सरकारी निकायहरूमा पनि, कार्यालयहरूमा पनि राजनीति भयो भन्छौँ, कलेजहरूमा राजनीति भयो भन्छौँ, युवाहरूमा राजनीति भयो भन्छौँ, तर वास्तवमा त्यहाँ राजनीति भइरहेको छैन, त्यहाँ राजनीति भएकै छैन। यदि राजनीति हुन्थ्यो भने युवाहरूमा जागरुकता आउँथ्यो, यदि राजनीति हुन्थ्यो भने यहाँको शिक्षा राम्रो हुन्थ्यो। पृथ्वीनारायण क्याम्पसको हालत यहाँहरूलाई थाहा नै छ। राजनीतिक भागबण्डाले गर्दा वर्षौंदेखि थिलो मिलो छ।
नयाँ केही सम्भावनाहरू बोकेका पोखरा युनिभर्सिटीको अवस्था यहाँहरूलाई थाहै छ। स्नातक उत्तीर्ण गरिसकेपछि आफूले चाहेको विषयमा स्नातकोत्तर गर्न वा एमफिल गर्न, रिसर्च गर्नको लागि उनीहरू पृथ्वी राजमार्ग हुँदै थानकोट कटेर काठमाडौँ धाउनु पर्ने अवस्था छ। हामी संहिताको कुरा गरिरहेका छौँ। यहाँका प्राइभेट कलेजहरूमा साँच्चीकै राजनीति भएको भए त शिक्षामा सुधार आउँथ्यो नि। सरकारी कार्यालयहरूमा साँच्चीकै राजनीति भएको भए त त्यहाँतिर सुधार आउँथ्यो। तसर्थ राजनीति भएको मात्र छ, राजनीति गरिएको छैन र भइरहेको राजनीति पनि अजब गजबको छ। पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरू अझ विज्ञ हुनुहुन्छ। दिनभरिको हाम्रो प्रधानमन्त्रीको सेड्युल हामीले मागौँ त उहाँ बिहान उठेबाट बेलुका नसुत्ने बेलासम्म के गर्नुहुन्छ? उद्घाटन, सभा समारोहमा सम्बोधन अनि कार्यकर्ताहरूको भेटघाट। कार्यकर्ताहरूको लागि गरिने राजनीति राजनीति होइन। देशको लागि, जनताको लागि, परिवर्तनको लागि फरक तरिकाको शैली, फरक तरिकाको संस्कार, फरक तरिकाका एजेन्डाहरू र भिजनहरू लिएर त्यसैमा पुरा दिल, मन, वचन, कर्मले चाहिँ लागि पर्नु चाहिँ वास्तविक राजनीति हो। त्यो राजनीति भइरहेको छैन। एउटा व्यक्ति नेता हुन्छ, उसले कार्यकर्ताको लागि आफ्नो सेड्युल छुट्याउनु पर्ने हुन्छ। कार्यकर्ताले भनेको फोन, कार्यकर्ताले गरेको आग्रह उसले मानेन भने भोलि ऊ चाहिँ त्यो पदबाट बाहिर निस्कनु पर्ने वा राजनीतिबाट हात धुनुपर्ने स्थिति आज कहाँबाट आयो? त्यही कुरालाई बदल्नको निम्ति विवेकशील साझाको अवधारणा, विवेकशील साझाको अभियान, विवेकशील साझालाई एउटा पार्टीको रूपमा अगाडि बढाउने सोच उज्जवल थापाजीले, रविन्द्र मिश्रजीले लिनुभएको हो र त्यही क्रममा हामी एउटा विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा आफ्नो सङ्गठन विस्तारको क्रममा हामी रहेका छौँ र आज 8 तालको सहर पोखराको यो पोखरा उद्योग वाणिज्य सङ्घको यो प्रेक्षालयमा यहाँहरूको अगाडि यसरी आफ्नो राजनीतिक प्रतिबद्धताको साथमा अब समाज निर्माणको लागि, परिवर्तनको लागि, रूपान्तरणको लागि लागि पर्ने वचनहरूको साथमा यहाँहरूसँग समसाथमा यसरी अगाडि बढ्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। र आगामी दिनहरूमा विभिन्न किसिमका योजनाहरू मार्फत, विभिन्न किसिमका एजेन्डाहरू मार्फत, विभिन्न किसिमका कार्यक्रमहरू मार्फत हामी तपाईँहरूकै माझमा आउँछौँ। मन्त्री बन्नको लागि, मेयर बन्नको लागि, सांसद बन्नको लागि गरिएको यो राजनीति होइन। समाजले, जनताले भोलि योग्य ठान्यो, त्यो सिटमा, त्यो किसिमको नेतृत्वमा, त्यो किसिमको पदमा बहाल गरायो भने हामी पछि पर्दैनौँ। तर उहाँहरूलाई मन जित्नको निम्ति, विश्वास जित्नको लागि कति समय लाग्छ, हामीलाई परीक्षण यहाँहरूले गर्न सक्नुहुन्छ। तर जब हामी परीक्षण पास गर्छौँ, परीक्षणमा हामी तपाईँहरूले लिएको परीक्षणमा जब हामी उत्तीर्ण हुन्छौँ, त्यसपछि यो देशको नेतृत्व, यो समाजको नेतृत्व विवेकशील साझाले लिनै पर्छ र लिने ठाउँमा पुग्छ भन्नेमा म विश्वस्त छु। अब वर्तमान राजनीतिका केन्द्रीय विभिन्न किसिमका एजेन्डाहरू, विभिन्न किसिमका विचारहरूको बारेमा अग्रज राजनीतिक विश्लेषकहरू पनि यहाँ हुनुहुन्छ, हाम्रै पार्टीका नेताहरू हुनुहुन्छ। उहाँहरूको मुखारबिन्दबाट धेरै कुराहरू यहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ, उहाँहरूले भन्नुहुनेछ। गण्डकी प्रदेशकै कुरा गरौँ, हामीले चयन, हामीबाट निर्वाचित हुनुभएका मेयरहरू, मुख्यमन्त्रीहरू, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका सांसदहरूले गरिरहनुभएका विभिन्न किसिमका क्रियाकलापहरू र दुई तिहाईको बहुमत दिइसक्दाखेरि पनि, दुई तिहाईको बहुमत, प्रचण्ड बहुमत, त्यत्रो मजबुत शक्ति हुँदाखेरि पनि सरकारले गर्न नसकेका कामहरू, त्यो निरीहपनाहरू र इतिहासकै सबैभन्दा कमजोर सरकारको रूपमा र कमजोर प्रधानमन्त्रीको रूपमा हामीले अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको नेतृत्वलाई, अहिलेका राजनीतिक दलहरूलाई पाइरहेका छौँ। दुईटा पार्टी छन्, एउटा पार्टीको त आफ्नै लगभग 2 दर्जन विभागहरू पनि अहिलेसम्म उहाँहरूले चयन गर्नुभएको छैन, विभागहरू गठन गर्नुभएको छैन, त्यसको नेतृत्वहरू उहाँहरूले तय गर्नुभएको छैन। अर्को पार्टी छ, कपाली तमसुक गरेर दुईटा पार्टी हामी मिल्यौँ भन्नुभएको छ, बाँडफाँड गरेर भागबन्डा गरेर सरकार चलाइरहनु भएको छ। यी सबै चिजहरूको लागि प्रतिवाद गर्नको लागि, यी सबै चिजहरूको लागि एउटा सामना गर्नको लागि साँच्चीकै बेला आएको छ। अब परिवर्तन गर्नुपर्छ, आफ्नो सोचमा परिवर्तन गर्नुपर्छ, आफ्नो शैलीमा परिवर्तन गर्नुपर्छ र अब हामीले गर्ने, अब लिने बाटो भनेको चाहिँ साँच्चीकै विकासको र समृद्धिको हुनुपर्छ भन्ने महसुस आम नेपाली जनताले गरिरहेका छन् र त्यसलाई सम्बोधन, त्यसलाई नेतृत्व र त्यसलाई अगुवाई गर्नेमा विवेकशील साझा पार्टी अगाडि बढ्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र यो जुन किसिमको एउटा हाम्रो एकदमै निम्तोलाई स्वीकार गरेर विभिन्न जिल्लाबाट, विभिन्न ठाउँहरूबाट, विभिन्न साधनहरूबाट विभिन्न किसिमको एकदमै छोटो सूचनामा पनि कैयौँ मित्रहरू आउनुभएको छ र यो जुन उपस्थिति आजको कार्यक्रममा मिलेको छ यसले हामीलाई थप हौसला प्राप्त भएको छ र आगामी कार्यक्रमहरूमा अब आगामी अभियानहरूमा यहाँहरूसँग हाम्रो भेटघाट हुने नै छ र गण्डकी प्रदेशका अन्य स्थानीय तहदेखि नगर जिल्ला हुँदै अन्य कमिटीहरूको निर्माण पनि यसरी नै जनताको सामु यहाँहरूकै अगाडि हामी उभिएर त्यसलाई निकै निकट भविष्यमा त्यसलाई पुरा गर्नेछौँ। एकदमै ध्यान दिएर सुनिदिनु भयो, मनन गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हस्त नमस्ते।